स्वागत छ तपाईहरुलाई एक्जाम प्रिपरेसन युट्युब च्यानलमा। र सदा जस्तै आज पनि म तपाईहरुको माझ प्राविधिक सहायक तथा विद्यालय निरीक्षक र शिक्षक सेवा आयोग खुला तथा बढुवाको लागि समेत विशेष उपयोगी महत्त्वपूर्ण शैक्षिक सामान्य ज्ञानका प्रश्न उत्तरहरू लिएर आएको छु। र आजका प्रश्नहरू तपाईलाई कस्तो लाग्छ र आजका कतिवटा प्रश्नको तपाईले सही आन्सर दिन सक्नुहुन्छ कमेन्ट गर्नुहोला भन्दै आजको पहिलो प्रश्न छ, चिन्तन गर्न सक्नु नै शिक्षाको मुख्य उद्देश्य हो, यो कसको भनाइ हो? अप्सन हेर्नुहोला, फ्रोबेल, पेस्तालोजी, जोन डिवे, कमिनियस। चिन्तन गर्न सक्नु नै शिक्षाको मुख्य उद्देश्य हो, यो कसको भनाइ हो? यो भनाइ हो जोन डिवेको। याद गर्नुहोला, जोन डिवे। प्रश्न नम्बर 2, गोर्खा शिक्षाको पहिलो भाग कहिले प्रकाशित भयो? गोर्खा शिक्षाको पहिलो भाग शिक्षाको इतिहाससँग सम्बन्धित छ। विक्रम सम्वत 1972, विक्रम सम्वत 1979, विक्रम सम्वत 1969, विक्रम सम्वत 1973। गोर्खा शिक्षाको पहिलो भाग हो। तपाईले पक्कै पनि सही आन्सर अनुमान गरिसक्नु भएको छ होला, 1972, विक्रम सम्वत 1972 मा हो। प्रश्न नम्बर 3, नेपालमा सर्वप्रथम विद्यालय शिक्षाको लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले स्वीकृति भएको? विद्यालय शिक्षाको लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप सुरुमा विस 2063 10/25, खमा छ विस 2063 9/25, गमा विस 2063 11/25 र विक्रम सम्वत 2063 12/25। सर्वप्रथम नेपालमा विद्यालय शिक्षाको लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप हो। यो चाहिँ कहिले हो त सुरुमा भन्दाखेरि यो चाहिँ 63, विक्रम सम्वत 2063 10/25 मा हो। याद गर्नुहोला, यो महत्त्वपूर्ण हुन सक्छ। प्रश्न नम्बर 4, विद्यालय सुधार योजना सहयोग पुस्तिका 2074 अनुसार विद्यालय सुधार योजना निर्माणमा तलका मध्ये कुन खण्ड पर्दैन? विद्यालय सुधार एसआइपी सहयोग पुस्तिका जारी गरेको छ शिक्षा मानव स्रोत विकास केन्द्रले। त्यसमा तलको मध्ये कुन खण्ड पर्दैन त? कमा विद्यालयको परिचय, खमा विद्यालयको अवस्था विश्लेषण, गमा विद्यालयको सेवा क्षेत्रको विश्लेषण र घमा विद्यालय सुधार निर्माण प्रक्रिया। कुन पर्दैन? ल, तपाईले सही आन्सर कमेन्ट गर्नुहोला, विद्यालयको सेवा क्षेत्रको विश्लेषण। प्रश्न नम्बर 5 हेरौँ, बोन थ्योरी भनेर कुन सिकाइ सिद्धान्तलाई चिनिन्छ? बोन थ्योरी सिकाइ सिद्धान्तसँग सम्बन्धित छ, महत्त्वपूर्ण थ्योरी हो यो बोन थ्योरी। चाहिँ किन हो? शास्त्रीय सम्बन्धन, कार्यपरक सम्बन्धन, प्रयत्न र भुल र अन्तर्दृष्टि। कुन हो त बोन थ्योरी भनेर? हो, यो चाहिँ प्रयत्न र भुल सिकाइ सिद्धान्तलाई चिनिन्छ, थर्नडाइकको प्रयत्न र भुल। प्रश्न 6 मा हेरौँ, समाजमा समता र समानताको स्थिति कायम गर्ने शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? शिक्षा कार्य मध्ये समता र समानताको स्थिति कायम गर्नु। अप्सन हेर्नु, प्रगतिशील कार्य, सामाजिक कार्य, क्रान्ति कार्य र राजनीतिक कार्य। कुन कार्य अन्तर्गत पर्छ समता र समानता? हो, यो चाहिँ क्रान्तिकारी कार्यमा पर्छ। यो समता र समानताभित्र जुन स्थिति कायम गर्ने भन्ने चाहिँ कार्य कुनमा पर्छ? क्रान्तिकारी कार्य। प्रश्न नम्बर 7, शिक्षा नियमावली 2059 का अनुसार 50 जना भन्दा बढी विद्यार्थी भएको विद्यालयमा कतिजना शिक्षक रहने व्यवस्था छ? कम्तीमा 3 जना, कम्तीमा 4 जना, कम्तीमा 5 जना, 2 जना। कति रहने व्यवस्था छ त? हो, शिक्षा नियमावली 59 मा 50 जना भन्दा बढी विद्यार्थी भएको विद्यालयमा कतिजना शिक्षक रहने व्यवस्था छ? खास गरी प्राथमिक तहको विद्यालय हो, यो चाहिँ कम्तीमा 3 जना है त, कम्तीमा 3 जना। प्रश्न नम्बर 8 मा हेरौँ, दिएका मध्ये सबैभन्दा सङ्कटपूर्ण विकास अवस्था कुन हो? सङ्कटपूर्ण विकास अवस्था दिएका मध्ये हेर्नु त, गर्भावस्था, नवजात अवस्था, शैशव अवस्था र पूर्व बाल्यावस्था। सबैभन्दा सङ्कटपूर्ण अवस्था भनेरै हैन नवजात अवस्थालाई बुझिन्छ। प्रश्न नम्बर 9, सिकारुका समस्या पहिचान गरी उपचार गर्नु तलका मध्ये कुनसँग सम्बन्धित छ? उपचारात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन र निरन्तर मूल्याङ्कन। सही आन्सर के होला? तपाईले पक्कै पनि सही आन्सर सोचिसक्नु भएको छ होला, अनुमान गरिसक्नु भएको छ होला। हो, यो चाहिँ निदानात्मक मूल्याङ्कन, डायग्नोस्टिक इभ्यालुएसनलाई जुन समस्या पहिचान गरेर उपचार गर्नेसँग सम्बन्धित हुन्छ यो। प्रश्न नम्बर 10 मा साझा प्रकाशको स्थापना कहिले भएको हो? साझा प्रकाशन 20 2018, 20 2029, 20 2020, 20 2021। साझा प्रकाशको स्थापना कहिले भएको त? हो चाहिँ हो विक्रम सम्वत 2021 मा भएको, विक्रम सम्वत 2021। प्रश्न नम्बर 11, जिज्ञासु उमेर भनेर कुन उमेरलाई चिनिन्छ? जिज्ञासु उमेर कमा शैशवावस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था र यौवन अवस्था। जिज्ञासु उमेर भनेर दिएका मध्ये कुन चाहिँ मानव विकासको कुन चाहिँ अवस्थालाई अथवा उमेरलाई बुझिन्छ त भन्नु होला भने यो चाहिँ पूर्व बाल्यावस्थालाई भनिन्छ है, पूर्व बाल्यावस्थालाई। प्रश्न नम्बर 12, मानव विकासको विशेषता दिएका मध्ये कुन होइन? कुन होइन भनिएको छ। हेर्नु महत्त्वपूर्ण छ यो। विकास परिपक्वता र सिकाइको उपज हो। खमा विकासमा व्यक्तिगत भिन्नता पाइन्छ। गमा अघिको विकासभन्दा पछिको विकास महत्त्वपूर्ण हुन्छ। घमा विकासलाई पूर्वानुमान गर्न सकिन्छ। हो, मानव विकासको विशेषता दिएको मध्ये कुन होइन त? उस्तै उस्तै छ। मैले पक्कै पनि यो सम्बन्धी महत्त्वपूर्ण कुराहरू जान्नुभएको छ। मानव विकासको बारेमा छुट्टै यसको सबै युनिटको बारेमा भिडियो छ मेरो च्यानलमा, हेर्न सक्नुहुन्छ। चाहिँ अघिको विकासभन्दा पछिको विकास महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ होइन, यो चाहिँ जस्ट अपोजिट हो होइन। तपाईँ यो चाहिँ महत्त्वपूर्ण छ भन्ने चाहिँ होइन, अघिको विकासै महत्त्वपूर्ण हुन्छ, अर्ली फाउन्डेसन are important भन्छ होइन। त्यसै गरी 13मा 13 नम्बरमा एमबिबिएसमा विद्यार्थी भर्नाका लागि सञ्चालन गरिने विद्यार्थी छनौट परीक्षा दिएका मध्ये कुन मूल्याङ्कन मापन मूल्याङ्कनसँग सम्बन्धित छ? एमबिबिएस अथवा आइओई होइन, अरू यस्ता परीक्षाहरू छन्। यस्ता परीक्षाहरूमा विद्यार्थी भर्नाभन्दा अगाडि जुन परीक्षा सञ्चालन गरिन्छ इन्ट्रान्स, त्यसलाई के भनिन्छ त? Placement evaluation, formative evaluation, summative evaluation र डायग्नोस्टिक इभ्यालुएसन। यसरी इङ्ग्लिसमा नि प्रश्न आइरहेको छ धेरै पटक परीक्षामा, इङ्ग्लिस टर्म्सहरू पनि जान्नुपर्ने हुन्छ। यस्ता खालका परीक्षा जसबाट इन्ट्रान्स गरेर मात्रै परीक्षा भर्नाको लागि खुल्ला गरिन्छ, यस्ता परीक्षाहरूलाई हामीले प्लेसमेन्ट इभ्यालुएसन, स्थान परीक्षा भनिन्छ, प्लेसमेन्ट इभ्यालुएसन भनिन्छ, स्तर निर्धारण परीक्षा। त्यसै गरी प्रश्न नम्बर 14मा हेरौँ, दैनिक पाठयोजनाका तत्त्वहरूमध्ये तुलनात्मक रूपमा कम महत्त्व पूर्ण मानिने कुन हो त होइन? दैनिक पाठयोजनाका तत्त्वहरूमध्ये तुलनात्मक रूपमा है कम महत्त्व तलका मध्ये कुनलाई दिने गरिन्छ? उद्देश्य, शैक्षिक सामग्री, शिक्षण शिक्षा क्रियाकलाप, मूल्याङ्कन। सबै महत्त्वपूर्ण तत्त्वहरू हुन्, तर हाम्रो व्यवहारमा प्र्याक्टिसमा अलि महत्त्व कम दिने, प्रयोगमा कममा ल्याइने भनेको कुन हो त भन्नु होला भने यो चाहिँ शैक्षिक सामग्रीलाई हामी हरेक दिन शैक्षिक सामग्री लिएर जाँदैनौँ, तर उद्देश्य, शिक्षण शिक्षा क्रियाकलाप, मूल्याङ्कन भइरहन्छन्। शैक्षिक सामग्री अनिवार्य गरिँदैन, गरिएको अवस्था छैन। प्रश्न 15, राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 का अनुसार तलका मध्ये प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता कुन होइन? महत्त्वपूर्ण छ यो पनि, हेर्नु त। कमा सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, खमा पोषणयुक्त खाना र स्वस्थकर बानी विकास, गमा वैयक्तिक सुरक्षाको उपायहरू अवलम्बन, घमा आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र प्रयोग। हो, यो चाहिँ कुन चाहिँ होइन त भन्नु होला भने आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र प्रयोग भन्ने चाहिँ यो चाहिँ प्रारम्भिक बाल विकास र शिक्षाको सक्षमतामा पर्दैन। अर्को प्रश्न छ, सिकाइ प्रक्रियाको चरण तलका मध्ये कुन होइन? उत्प्रेरणा, अवरोध, सामान्यीकरण, प्रभाव। सिकाइ प्रक्रियाको चरण हुन्छ जुन होइन, कुन होइन त? यो चाहिँ प्रभाव भन्ने चाहिँ होइन है, याद गर्नु होला, प्रभाव होइन। प्रश्न 17 हेरौँ, खोज शिक्षण विधि तलका मध्ये कुन सिकाइ सिद्धान्तसँग निकट छ? खोज शिक्षण विधि कुन सिकाइ सिद्धान्तसँग निकट छ त? कको पियाजेको संज्ञानात्मक सिकाइ सिद्धान्तसँग छ कि ग्याग्नेको श्रृङ्खला सिकाइ सिद्धान्त, ग अन्तर्दृष्टि सिकाइ सिद्धान्त र घमा प्रयत्न र भुल सिकाइ सिद्धान्त। खोज सिकाइ डिस्कभरी जुन टिचिङ मेथड छ होइन, एकदमै खोज शिक्षण विधि अहिलेको वर्तमान अवस्थामा महत्त्वपूर्ण पनि छ। यस्ता खोज शिक्षण विधि, परियोजना कार्यहरू यी महत्त्वपूर्ण शैक्षणिक विधिहरू हुन्। यो चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्तसँग सम्बन्धित छ, याद गर्नुहोला। अन्तर्दृष्टि सिकाइ कोहलरको सिकाइ सिद्धान्तले यसमा कोहलरले सुल्तान एउटा गोरिल्लामाथि गरेको प्रयोगमा गोरिल्ला जसरी खोजेर आफूले सोचेर खोजेर केरा खान सकेको हुन्छ। यस कारणले यो खोज शिक्षण विधि त्यसको उपज मानिन्छ। प्रश्न 18, 1000 शब्द बोलेर बुझिने कुरा एकै चित्रबाट सर्लङ्ग हुन्छ। यो कसको भनाइ हो? शैक्षिक सामग्रीको महत्त्वपूर्णलाई बताएको छ यसले। Pestalozzi, Confucius, Comenius, C.B. Good होइन। One picture equals to 1000 words भन्छ। One picture is worth 1000 word भनिन्छ, 1000 वर्ड्स भनिन्छ। यो चाहिँ हो कन्फ्युसियसको शिक्षणमा भिजुअल को महत्त्व होइन, शिक्षामा दृश्य सामग्रीको महत्त्वलाई बताउँछ। यो कन्फ्युसियसको, चाइनिज फिलोसफर कन्फ्युसियसको विचार हो यो। प्रश्न 19 मा हेरौँ, कक्षा कोठा व्यवस्थापनको सफलता तलका मध्ये केले इङ्गित गर्छ? हेर्नुहोस् है, महत्त्वपूर्ण छ प्रश्न, यसरी नै घुमाएर आइदिन्छ। सजिला प्रश्न आए पनि क्वेसन सजिला आउँछन् तर फरक तरिकाले आउँछन्। हेर्नु त, शिक्षणको सफलता, कक्षा कोठाको चौतर्फी व्यवस्थापन, विद्यार्थी अनुकूल वातावरण सिर्जना, विद्यार्थी सिकाइ उपलब्धिमा अभिवृद्धि। कक्षा कोठा व्यवस्थापनको सफलता कसले इङ्गित गर्छ त, केले होइन, केले जनाउँछ त भनेर हेर्नु होला त। हो, तपाईँले पक्कै पनि सही आन्सर पहिचान गर्नुभएको छ होला। विद्यार्थी सिकाइ उपलब्धिमा अभिवृद्धि। अरू कुनै पनि कुरा कक्षा कोठा व्यवस्थापन, शैक्षणिक व्यवस्थापनको मुख्य उद्देश्य भनेकै, मुख्य ध्येय भनेको हो विद्यार्थीको सिकाइ उपलब्धिमा अभिवृद्धि गर्नु हो। प्रश्न 20 मा हेरौँ, शिक्षक निर्देशिका तलका मध्ये कुन सामग्री हो? मुद्रित सामग्री, दृश्य सामग्री, श्रव्य सामग्री, श्रव्य दृश्य सामग्री। शिक्षक निर्देशिका टिचर्स गाइड शिक्षकको एउटा एकदमै महत्त्वपूर्ण साथी मानिन्छ। यो चाहिँ मुद्रित सामग्री प्रिन्टेड मेटेरियलभित्र पर्छ है साथीहरू, महत्त्वपूर्ण छ, यो पनि सम्झिनु होला। द्वन्द्वको विशेषता तलका मध्ये कुन होइन? कमा द्वन्द्वको कारण हुन्छ, खमा द्वन्द्व स्वाभाविक प्रक्रिया हो, गमा द्वन्द्व नकारात्मक हुन्छ र घमा द्वन्द्व व्यवस्थापन गर्न सकिन्छ। यो चाहिँ यहाँ द्वन्द्व भएको छ, द्वन्द्व हो होइन, यो चाहिँ यहाँ थोरै फोन्ट मिस्टेक भएको छ टाइपिङमा। यो चाहिँ द्वन्द्व नकारात्मक हुन्छ भन्नु चाहिँ यो चाहिँ विशेषता होइन है, अरू सबै विशेषता हुन्। द्वन्द्व नकारात्मक हुन्छ भन्ने चाहिँ यो पुरानो परम्परागत धारणा हो, यसको विशेषतामा पर्दैन। प्रश्न 22 मा शिक्षण सिकाइ क्रियाकलापमा पहिलो महत्त्वपूर्ण चरण कुन हो? हेर्नुहोस् है, महत्त्वपूर्ण प्रश्न छ। समूह विभाजन, सिकाउको पूर्वज्ञानको परीक्षण, उपयोगिता शैक्षिक सामग्रीको छनौट, पाठको प्रस्तुतिकरण। के होला त? शिक्षण सिकाइ क्रियाकलापमा पहिलो महत्त्वपूर्ण जुन चरण के होला? हो, सोच्नु होला, तपाईँले पक्कै पनि यो आन्सर मिलाउन सक्नुहुन्छ। सिकारुको पूर्वज्ञानको परीक्षण हुन्छ होइन, पहिला सिकारुको पूर्वज्ञान कति छ भनेर परीक्षण नगरिकन सिकाइ अगाडि बढाउन सकिँदैन। प्रश्न नम्बर 23 मा एसएसडिपीले आधारभूत तहका कति शिक्षकलाई प्रमाणीकरण तालिम दिने लक्ष्य राखेको छ? एसएसडिपी महत्त्वपूर्ण छ है, यो चाहिँ जुन परियोजना एउटा कार्यक्रम 49,000, 50,000, 51,000, 52,000। एसएसडिपीले आधारभूत तहका बेसिक लेभलका कति शिक्षकलाई प्रमाणीकरण तालिम दिने लक्ष्य राखेको छ त भन्नु होला भने 51,000लाई हो यो। यो नि महत्त्वपूर्ण प्रश्न छ। प्रश्न नम्बर 24 मा राष्ट्रिय शिक्षा नीति 76 ले शिक्षकलाई कति समयमा सघन रूपमा तालिम दिने लक्ष्य राखेको छ? यो पनि महत्त्वपूर्ण प्रश्न छ। 76 राष्ट्रिय शिक्षा नीति 76 मा उल्लेख भए अनुसार कति शिक्षक होइन शिक्षकलाई कति समयमा सघन रूपमा तालिम दिने लक्ष्य राखेको छ त? प्रत्येक वर्ष, प्रत्येक 3 वर्ष, प्रत्येक 2 वर्ष, प्रत्येक 5 वर्ष। शिक्षक तालिमसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न हो। यो चाहिँ महत्त्वपूर्ण छ प्राविधिक सहायकको लागि। यो चाहिँ प्रत्येक 2 वर्षमा है त। प्रश्न नम्बर 25, एसएसडिपीले पहाडी क्षेत्रमा शिक्षक विद्यार्थी अनुपात कति तोकेको छ? हेर्नु त, 1:30, 1:35, 1:40, 1:45। एसएसडिपीमा उल्लेख भएअनुसार जुन शिक्षक विद्यार्थी अनुपातहरू हिमाली, पहाडी, तराई, उपत्यका भनेर तोकिएको छ, यसमा एसएसडिपीले 1:35 गरेको छ है, याद गर्नु होला, 1:35। 26 मा हेरौँ, अभ्यासलाई शिक्षण सिकाइमा महत्त्वपूर्ण मान्ने विद्वान तलका मध्ये कुन होइनन् भनेको छ। हेर्नुहोस् है, यस्तो प्रश्नहरूमा कुन हुन् कुन होइनन् प्रश्न राम्रोसँग हेर्नुपर्छ हामीले। प्रश्न राम्रोसँग नपढ्दाखेरि हतारमा मिस्टेक हामीले गलत टिक लाउँछौँ र पछि त्यसलाई सच्याएर हुँदैन। वाटसन, स्किनर, कोहलर, थर्नडाइक। अभ्यासलाई शिक्षण सिकाइमा महत्त्वपूर्ण मान्ने विद्वान भनेको को हुन्, कुन होइनन् त भन्नु होला नि। यो चाहिँ को होइनन्? कोहलर होइनन्, किनकि अरू सबै व्यवहारवादीहरू हुन्, यिनी संज्ञानवादी हुन्। अरूले अभ्यासलाई, पुनर्बललाई, प्रेरणालाई होइन, उत्तेजना प्रतिक्रियालाई जोड दिन्छन् भने थर्नडाइकले डिस्कभरीलाई, इन्साइटलाई, अन्तर्दृष्टिलाई जोड दिन्छन्।
प्रश्न नम्बर 27 मा तलको मध्ये समाजको कुन पक्षले पाठ्यक्रम विकासमा सबैभन्दा बढी प्रभाव पार्छ? पाठ्यक्रम विकासमा प्रभाव पार्ने धेरै पक्षहरू छन्, सबैभन्दा बढी कुनले गर्छ? सामाजिक संरचना, सामाजिक मूल्य मान्यता, सामाजिक प्रक्रिया र सामाजिक संस्थाहरू। पाठ्यक्रम विकासमा प्रभाव पार्ने तत्त्वहरूमा दिएका मध्ये सबैभन्दा बढी प्रभाव पार्ने, सबैभन्दा हैन बढी प्रभाव पार्ने भनेको के हो? सामाजिक मूल्य मान्यता हो हैन। समाजका मूल्य मान्यताहरू, समाजका जे जस्ता नर्म्स एन्ड भ्यालुज छन् तिनीहरूका लाई विपरीत हुने गरी तिनीहरूसँग बाज्ने गरी पाठ्यक्रम बनाइँदैन। तिनीहरूलाई नै आधार राखेर रीतिरिवाज, मूल्य मान्यता, दर्शन, आदर्शलाई नै आत्मसात गरेर पाठ्यक्रम बनाइएको हुन्छ। प्रश्न नम्बर 28 हेरौँ, मास्लोको श्रृङ्खलाबद्ध आवश्यकतामा सामाजिक आवश्यकता अन्तर्गत कतिवटा आवश्यकता पर्छन्? 2टा, 3वटा, 4, 5, कतिवटा पर्छन् त? मास्लोको हाइरार्की अफ निड्स छ होइन, यो नि महत्त्वपूर्ण प्रश्न छ। उनले आवश्यकताहरूलाई यसरी विभिन्न बाँडेका छन्। उनका अनुसार यो सामाजिक आवश्यकतामा 3वटा पर्छन् है। प्रश्न 29 मा हेरौँ, मापन तथा मापन तलका मध्ये कुनसँग सम्बन्धित छैन? यस सम्बन्धित छैन भनेको छ, याद गर्नुहोला। परिमाणको लेखाजोखा, स्तर विभाजन, शैक्षणिक सुधार, तुलना। मापन कुनसँग सम्बन्धित छैन त? परिमाणको लेखाजोखा, स्तर विभाजन, शैक्षणिक सुधार, तुलना हो। एकदमै राम्रोसँग हेर्नुहोला प्रश्नहरू। यसरी अलिकति प्रश्नहरूमा शब्दावली पनि ख्याल गर्नुपर्छ। यो चाहिँ शैक्षणिक सुधार, खास गरी यो मापनले तपाईँको यो खास गरी मापन भनेको क्वान्टिटेटिभ हुन्छ होइन, मापनले एउटा अङ्क मात्रै गर्ने कुरा हो। शैक्षणिक सुधार गर्ने मूल्याङ्कनले हो, यससँग प्रत्यक्ष रूपमा मापन सम्बन्धित छैन। प्रश्न नम्बर 30 मा नेपालमा निरन्तर मूल्याङ्कनको व्यवस्था सर्वप्रथम सुरु गर्ने योजना वा कार्यक्रम कुन हो? विद्यालय क्षेत्र सुधार कार्यक्रम हो कि होइन, एसएसआरपी हो कि, विद्यालय क्षेत्र विकास योजना एसएसडिपी हो कि, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना बिपिइपी हो कि, राशिपय 28 हो। यसरी यो क्यासको निरन्तर मूल्याङ्कनको सुरु गर्ने सबैभन्दा पहिला यसको संस्था कुनले सुरु गरेको, कुन कार्यक्रमले सुरु गरेको हो त, कुन योजनाले सुरु गरेको हो त भन्दाखेरि यो चाहिँ बिपिइपी आधारभूत तथा प्राथमिक शिक्षा परियोजनाबाट यो क्यास निरन्तर मूल्याङ्कनको व्यवस्था हो। प्रश्न 31 मा हेरौँ, मनोविज्ञानको परिभाषालाई प्राचीनदेखि आधुनिकसम्म क्रममा मिलाउँदा कुन सही हो? मनोविज्ञानको परिभाषा अहिले तपाईँलाई थाहा छ, व्यवहारको विज्ञान भनिन्छ होइन। कुन हो त? कमा आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, मनको विज्ञान, व्यवहारको विज्ञान हो कि? खमा मनको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान, व्यवहारको विज्ञान हो कि? गमा आत्माको विज्ञान, मनको विज्ञान, चेतनाको विज्ञान, व्यवहारको विज्ञान हो कि? घमा आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान, शिक्षाको विज्ञान हो। कुन हो त? हो, यो चाहिँ महत्त्वपूर्ण प्रश्न छ, तपाईँले जान्नुपर्ने हुन्छ। यो मनोविज्ञानको परिभाषालाई प्राचीनबाट सुरुमा साइकोलोगस होइन, साइको प्लस लोगसबाट बनेको हुँदाखेरि पहिला सोल होइन, आत्माको विज्ञान हुन्छ, अनि मनको विज्ञान हुन्छ, चेतनाको विज्ञान हुन्छ, अनि व्यवहारको विज्ञान हुन्छ होइन। Science of soul, science of त्यसै गरी माइन्ड, साइन्स अफ कन्सियसनेस र साइन्स अफ तपाईँको बिहेभियर भनेर यसरी स्टडी अफ बिहेभियर भन्ने पनि भयो, यसरी हुन्छ। Study of soul, study of mind, study of consciousness र स्टडी अफ अहिलेको बिहेभियर, ह्युमन बिहेभियर। 32 मा हेरौँ, शिक्षा ऐन 28 मा शिक्षक युनियन सम्बन्धी व्यवस्था कतिौँ संशोधनले थप गरेको हो? शिक्षक युनियन सम्बन्धी व्यवस्था छैटौँ, सातौँ, आठौँ, नवौँ हो। शिक्षक युनियन सम्बन्धी व्यवस्था शिक्षा ऐनमा सातौँ संशोधनबाट थपिएको हो। प्रश्न नम्बर 33, प्रधानाध्यापक छनौटका आधारहरूमा माथिल्लो सूची योग्यता बापत द्वितीय श्रेणीको लागि कति अङ्क दिने व्यवस्था शिक्षा नियमावलीमा छ? हेर्नुहोस् है, महत्त्वपूर्ण छ यो। छनौटका आधारहरू छन्, 6वटा आधार दिएको छ होइन। त्यसमा माथिल्लो सूची योग्यता बापत द्वितीय श्रेणी छ भने 7, 8, 9, 10 कति दिन्छ त? छनौटका आधारहरूमा माथिल्लो सूची योग्यता बापत है द्वितीय श्रेणीको लागि यसमा 8 दिने व्यवस्था छ, याद गर्नुहोला। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले शिक्षामा सूचना तथा प्रविधि सम्बन्धी गरेको व्यवस्थामा तल कुन होइन? पाठ्यक्रम प्रारूप 76 ले शिक्षामा सूचना तथा सञ्चार प्रविधि, सूचना तथा प्रविधि सम्बन्धी व्यवस्था गरेको छ, त्यसमा कुनै व्यवस्था छैन त। विद्यालयको प्रशासनिक कार्यमा सूचना प्रवाह गर्ने माध्यमको रूपमा, सूचना तथा प्रविधि मैत्री वातावरण निर्माणको साधन, विद्यालयमा सिकाइ सहजीकरणको सञ्चालनको माध्यम, योजनाकार, प्रशिक्षक, शिक्षक आदिको सक्षमता विकास गर्ने साधन। कुन चाहिँ यो चाहिँ शिक्षामा सूचना प्रविधि सम्बन्धी गरेको व्यवस्थामा पर्दैन भन्नु होला भने सूचना तथा प्रविधि मध्ये वातावरण निर्माणको साधन भन्ने चाहिँ छैन, अरू सबै छन्। यो अन्तिम प्रश्न छ। लेटर ग्रेडिङ निर्देशिका 78 2078 ले विद्यालय शिक्षामा लेटर ग्रेडिङ कार्यान्वयनका कतिवटा उद्देश्य राखेको तोकेको छ हेर्नु है। यसले जुन लेटर ग्रेडिङ निर्देशिकाले विद्यालय शिक्षामा लेटर ग्रेडिङ कार्यान्वयनका उद्देश्यहरू तोकेको छ। तपाईँले लेटर ग्रेडिङ निर्देशिका 78 पढ्नुपर्ने हुन्छ, तपाईँले यो महत्त्वपूर्ण हो। 3, 4, 5, 7 कतिवटा उद्देश्य तोकेको छ त? लेटर ग्रेडिङ निर्देशिका 78 ले लेटर ग्रेडिङ लागू गर्नुको पछाडि, लेटर ग्रेडिङ कार्यान्वयन गर्नुको पछाडि के उद्देश्यहरू छन्? हो, त्यहाँ 4वटा उद्देश्य तोकेको छ। साथीहरू, आजका प्रश्नहरू तपाईँलाई कस्तो लाग्यो? फेरि अर्को दिन यसरी नै यीभन्दा बाहेकका अरू च्याप्टरहरूबाट समेटेर मैले प्रश्नहरू लिएर आउनेछु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। धन्यवाद।